बहिनी, गुड मर्निङ साइराम।
Good morning Sairam.
अब गएको स्कुल?
हजुर।
अब अहिले चाहिँ के हुँदैछ अरे?
अहिले चाहिँ ट्र्याक सुटहरूको चाहिँ पैसा दिनुपर्छ।
अन्त इक्जाम पनि हुँदैछ भनेको होइन?
हजुर।
अनि तिमी यहाँ चाहिँ कहाँ गएको अहिले?
अहिले त तलै गएको।
ए, म उयो कुखुरालाई ठुङ्गाउनु पाएको हो क्या भन्दैछु नि बहिनी।
होइन।
ठुङ्छ यो कुखुराले?
ठुङ्छ।
ल बहिनी, बाई बाई, अब जानु ल।
बाई बाई। हुन्छ।
आयो सबैजना?
आयो।
ल।
तर नेथन चाहिँ आएको छैन।
हाम्रो अंशिका घोडा चलाउने, सेल्फ राइड चलाउँछ है।
जा।
के गर्छ अरे पुष्पाले सेल्फ राइडमा?
त्यो।
क्याटवक।
अँ, क्याटवक।
ए, क्याटवक भन्नु ऊ पर।
सेल्फ राइड हाल्नु भएको थियो है।
अँ, ऊ पर ऊ।
पुष्पामा सेल्फ राइड भनेर।
अंशुमन चाहिँ पुष्पाको बिग फ्यान हो नि त है अंशुमन?
हजुर।
भिडियो चाहिँ एउटा पनि मिस गर्दैन युट्युब, फेसबुकको है।
हजुर।
बेसी चाहिँ केमा हेर्छौ तिमी यहाँ भन्देऊ न?
युट्युब।
युट्युबमा?
हजुर।
ल, बहिनी केमा हेर्छ?
फेसबुक।
फेसबुकमा। फेसबुक र युट्युबकै फ्यान छ यहाँनिर दुईजना है। अनि अब पुष्पालाई खानेकुरा के ल्याइदिने कि छैन आज? लु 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 लु, गयो ल्याउनु गयो बहिनी गयो। नमस्ते एभ्री वान, गुड मर्निङ है। अहिले चाहिँ म चाहिँ फुटबलले गर्दा चाहिँ अर्जेन्टिनाको म्याचले गर्दाखेरि चाहिँ अहिले चाहिँ पुष्पा भएकोमा आउनु चाहिँ एकदमै ढिलो भयो आज चाहिँ है। अहिले बल्ल बल्ल म्याच सकेर चाहिँ है हिँडेको। बेलुका पनि ढिलो सुताइ हुँदैछ अहिले एकदम। हिजो फ्रान्सले गर्दाखेरि एकदमै ढिलो सुताइ भएको है, निन्द्रा पनि त्यस्तो पुगेको छैन। अनि अहिले बिहानखेरि अब अर्जेन्टिनाले गर्दाखेरि अब हेर्नै पऱ्यो, 4 सालमा ए 4 वर्षमा एकखेप हो है, हेर्नै पऱ्यो। किनभने हिजो बेलुकाको 12:30को म्याच पनि दामी भयो फ्रान्सको पनि, अनि अर्जेन्टिनाको पनि दामी भयो। ह्याट्रिक आज मेस्सीको ह्याट्रिक भयो, ह्याट्रिक। अनि अहिले पुष्पा भएकोमा आइपुगिसकेको छु है। अनि अब चाहिँ यहाँनिर अगाडिबाट जानु पऱ्यो। आज यसो चेतकलाई पनि नचलाएको निकै भएको छ। ऊ हेर्दैछ हेर्दैछ, यहाँ म लुकिरहेको छु नि त। ऊ ऊ ऊ आइगयो आइगयो, आइ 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 आइज। Good morning Chetak, good morning. ऊ ऊ ऊ सुरु गरिहाल्छ यसले हो। गुड मर्निङ, ल ल ल ल। होइन, यसलाई नचलाउँ आज, घाँस खाँदै रहेछ बिचरा। यहाँ चाहिँ अलिक हिलो हिलो रहेछ कि यता चाहिँ नजानु पऱ्यो। अपाइ आइहाल्यो नि। खोइ के ल्यायो? ल त्यहाँ राखिराखिदिनु, अहिले म दिन्छु ल। यो चाहिँ बहिनीले दिएको है, अंशिकाले भनेर म दिन्छु नि ल पुष्पालाई। ल।
प्लास्टिक।
प्लास्टिक म राखिदिन्छु यहाँ आउन। ल अब म चाहिँ यहाँनिर यसो घोडाको टोइलेटहरू सफा गरिदिनुपर्छ है, मलहरू। अनि यो पक्र, सिधा देखाउँ ल। मेरो क्यामेराम्यान अहिले अंशिका, सधैँ अंशुमन हुन्थ्यो, आज अंशिका छ। बेलुकाखेरि चाहिँ अंशुमन हुन्छ मेरो क्यामेराम्यान है। अलिक अगाडि। अन्त अहिले बहिनी आज के छ इक्जाममा?
आज नेपाली।
नेपाली?
हुन्छ।
भुल्दैछु नि म त हिजो त। आयो, कुखुरा निस्केछ नि त यो प्लास्टिकले गर्दा है बहिनी।
हुन्छ।
आज नेपाली?
हजुर।
आज बहिनी नेपाली कतिको चाहिँ रिभिजन गरेको छौ?
पुरा गरेको छु।
पुरा गरेको छौ?
हजुर।
भनेपछि बहिनी फर्स्ट होला योपालि है?
हुन्छ।
फर्स्ट हो?
होला।
होला होइन, हुन्छु भन।
हुन्छु।
हुन्छु भन।
हुन्छु।
अँ ल लु जाउँ, आयो होला।
हुन्छ।
यताबाट जाउँ, यताबाट जाउँ, यताबाट। के डर लाग्छ यताबाट जानु? घोडाको बाटो जानु डर लाग्छ? लु आमा आमा बहिनी होइन, अम्बो अम्बो हिँडेको हेर्नु, अम्बो अम्बो कुद्यो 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 कुद्यो। ऊ पर ऊ पुरा छ स्कुल जानेहरू। यहाँ अब गाडी पो आएको छैन त, गाडी आएपछि त हिँडेको फेरि हो। ऊ अंशुमन पनि लुकुर लुकुर लुकुर। गायत्री बडीले सोध्दै थियो अंशुमनलाई अस्ति आइतबार कता गयो अरे। अँ ए ल ल ल ल। ए भनेपछि हिजो त त्यो सिसा लगाएको थिएन है?
थिएन नि, म कुखुरा खेद्दा गर्छु नि।
भुल्दैछु म त अब।
खालि माथि जान्छ।
ठिकै छ, यसो टाइम पास पनि हुन्छ, खेल्नु पनि हुन्छ। चेतक, ए चेतक, गुड मर्निङ। आम हजुर। अँ होला होला। यो त निकै टल्क्यो त फिला त अन्त। आमामामामामामा, यो त के यो?
यो घोडाको त बेहोरा यति खतम भइसकेको छ कि।
के गर्दैछ?
साह्रै।
अनि टोक्ला जस्तो गरेर लाती खोला जस्तो त्यसको हेभी भएको छ अहिले।
ए हेभी भएको छ, यसलाई कुदाउँ भने पनि माया लाग्छ नि त बिचरा कहाँ।
अहिले कुदाउनु पर्छ, यसको बेहोरा अलिक फुस्किँदैछ कि बेसी यसको रेस्ट भएर क्या।
एक दिन कुदाउनु पर्छ। नाल छ यसको?
सबै छ।
एक दिन कुदाउनु पर्छ यसलाई, कुदाउनु पर्छ। झन्डै 2 किलोमिटर जस्तो कुदायो भने यो लाइनमा
आजकल त यो त यस्तो खालको बेहोरा खतम भएको छ घोडाको, डिसिप्लिन छैन।
खत्तम भएको छ नि यो, पहिलाको जस्तो छैन नि यो।
डिसिप्लिन छैन, डिसिप्लिन खत्तम भएको, रेस्ट बेसी नाइ भन्ने घोडा हो।
पछाडि आयो कि लात पड्काउनु खोजी त हाल्छ अन्त हो।
यसले लात हाने खुट्टा बाङ्गो फुट्याइहाल्छ।
यहाँ हेर्नु नि, यहाँ यी सबै छेड पारिरहेको छ यसले। उपद्रो यसलाई बुढो भयो भनेर राखेको, झन् यसले त उधुम गरिसकिसक्यो नि।
हरामी हरामी
मान्छे छेउमा जानु हुँदैन त टोक्न आइहाल्छ।
हरायो।
सबै
माथि बिरेलाई चाहिँ के गर्दैन रहेछ वीरबहादुरले?
बिरेक बाउलाई।
होइन, माथि हाम्रो अन्दर दाजुलाई क्या, उसले बरु यताउति सारिदिँदो रहेछ कि, मान्छे पानी दिँदो रहेछ, दिन्छ मान्छे गर्दैन, थोरै यताउता सारिदिन्छ त्यसरी।
अँ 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 उसलाई चाहिँ के पनि गर्दैन रहेछ। टल्क्यो यो अब यसको बेहोरा खत्तम। राति कतिको लात हान्दैछ यसले त?
हानेको छ नि त, अर्को बेहोरा देखाउँछ।
ट्याङ यो अर्को फेरि यति डरलाग्दो कराउँछ कि राति, आमामामा यो छ, यो फेरि खतरा छ यो, अब्बै राति कराउँछ अन्त। के भएको भएको यसलाई, यसको त बिजोक भइसकिसक्यो। उताबाट त्यसले लात हान्छ, यताबाट यसले हान्छ हो, अनि पुष्पाको बिजोक। बिचरा यसले त लातहरू केही चलाउँदैन नि त, सिधा भएर बसिरहन्छ नि त यो। तर बेला बेला चाहिँ यसले चाहिँ दोरी टोकेर कुदिन्छ र चाहिँ बिजोक बनाउँछ मलाई। ल त साथीभाइ, अब हेर्दै गर्नुहोस् है, म यो अहिले योहरू सफा गरिदिन्छु यिनीहरूको, अनि फेरि पनि भिडियो सुरु हुनेछ है, हेर्दै गर्नुहोस् है। ल साथीभाइ, अहिले चाहिँ है सबै पुष्पाको पनि सफा गरेँ अनि चेतकको पनि सफा गरेँ। तर चेतकको चाहिँ उता चाहिँ गरेको छुइनँ सफा, यता चाहिँ यो चाहिँ अहिले यो निकालेर मात्रै सफा गर्छु, दाजुले गर्छ अहिले यो सफा। यता फेदपट्टिको चाहिँ मैले सफै गरिदिएँ है। यसको चाहिँ अहिले उता गयो भने चाहिँ अहिले यसले टोक्नु खोजेर केही राख्दैन, घोडाहरूसँग डर पनि हुन्छ, डरै बिनाको त केही छैन। पुष्पा घाँस खाँदैछ, यसले चाहिँ केही गर्दैन, यसको चाहिँ मैले परैबाट सफा गर्दै ल्याङलुङ है। अनि अब चाहिँ यसलाई म लिएर जानेछु। यहाँ आउँदैछ घाँस, ड्यामै अघिदेखि खाएको होला यसले घाँस। आज म ढिलो भयो नि त, एकदमै अर्जेन्टिनाको म्याचले एकदम ढिलो बनायो। अब चाहिँ म पुष्पाले लिएर हिँड्नेछु, हेर्दै गर्नुहोस् है। ल साथीभाइ, अहिले चाहिँ पुष्पा हिँड्यो रेडी भएर पनि। अब लु नकुल दाजु पनि हिँड्न आँट्यो। नकुल दाजु जान आँटेको? ल ल ल ल, अर्जेन्टिनाले भुलायो नि आज त मलाई त, फुटबलले भुलाएर केही छैन। अब पुष्पालाई अलिअलि धोइदिनु पर्ने छ, धुनुभन्दा पनि आज चाहिँ अलिक राम्रोसँगले नुहाइदिनु पर्ने छ यसको। हिजो हिलोमा लडेको छ नि त। भटाभट हिँड्न थालिहालेँ। ल यता फेरि भाउजूहरूको बात हुँदो रहेछ, गफ गराइ हुँदो रहेछ। यहाँ तल चाहिँ जनक दाइको घर। आमामा यहाँ फामफल फल्दो रहेछ फेरि। ल हिँड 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 पुष्पा हिँड। लु अब पुष्पाको यहाँबाट चाहिँ यता लेफ्ट हेर्नुहोस् है, मकैहरू कति दामी। यहाँ हेर्नुहोस् है, आमामामा खोर्सानी दामी पाराले रोपेको रहेछ यहाँ। सिसाहरू ओछ्याएर टक्कै सिसामा दुलो बनाएर झार उम्रिन्छ भनेर। सुन्तलाको बोट हेरिहाल्नुहोस् है, मजाले मकैहरू पनि फल्न थालेछ। अब चाहिँ यहाँ चाहिँ झर्नु पऱ्यो म। ल पुष्पा यहाँ छ। ए अर्का घाँस नखानु, मार्छ अर्का घाँस नखा। ल अब चाहिँ सेडी सेडी उकालो। आमामामा यो उकालो बाटो चाहिँ हेर्नुहोस् त, यस्तो ठाडो उकालो छ कि सेडी। तर पुष्पाले मलाई यो बाटोमा पनि चढेर चाहिँ है राइड गराएको। सिँढीमा हिँड्ने चाहिँ प्रायः प्रायः मैले यही बाटोमा पुष्पालाई सिकाएको। हेर्नुहोस् है आउँदैछ, आइज आइज आइज। अहिले चढेर आयो भने मजाले हिँड्छ यो उकालो पुष्पा, सलक्कै भयो त अन्त।
खाँदै खाँदै हिँड्दैछ। हजुर गायत्रीजी, गायत्रीजी के भन्नुभयो?
केही भनेन।
यी अहिले चाहिँ पुष्पाको लागि यहाँनिर गहुँ र चाना चाहिँ एकै जग्गा मिक्स गरेर मैले भिजाएको थिएँ नि त। अब चाहिँ पुष्पालाई गहुँ पनि दिउँ भनेर आज चाहिँ भिजाइराखेको थिएँ। अब गहुँ र चाना दिन्छु, त्यसको बादमा चाहिँ पुष्पालाई नुहाइधुवाइ गर्नु। यी अन्त पर्खिरहेको रहेछ, हो गर्दैछ। ल पर्खी, एकछिन पर्खी, लु ल्याउँदैछु, पर्खी, आयो। फेरि करा, फेरि करा, ल ल ल ल ल ल ल ल। हेर्नु नि टोलिएको, हेर्नु नि टोलिएको। ल ल। अब फेरि त्यता गयो, अब जानुपर्छ कि उता घुम्छ पुष्पा। अब उता जान्छ, हेर थाहा छ नि। ल आइज आइज आइज, ल खा अब मजाले। आज गहुँ पनि छ तँलाई। ल ल मजाले खान थाल्यो अहिले। अब छेउमा बस्दिनु हुँदा नि छोड्छ। यो चियर यसरी राखिदिनुपर्छ, यो चियरमाथि छोड्छ झऱ्यो भने पनि फेरि उठाएर खान्छ नि त। भुइँमा झऱ्यो भने त माटो माटो हुन्छ है, त्यो भएर चाहिँ। ल त साथीभाइ, मेरो बिहान खेलेको सानो छोटो भ्लग पनि यहीँसम्म है। के कस्तो भयो हेरेर कमेन्टहरू गरिदिनुहोस् है।